हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। भर्खरै सर्वोच्च अदालतको यति ठुलो आदेश, प्रधानमन्त्री ओलीलाई इतिहासकै ठुलो झट्का। प्रधानमन्त्री ओलीले भने, माधव नेपाललाई प्रधानमन्त्री प्रस्ताव गर्न के मलाई बौला कुकुरले टोकेको छ र? माधव कुमार नेपालप्रति प्रधानमन्त्री ओलीको अर्को कटाक्ष, लाज शरम पचेको मान्छे हो माधव नेपाल। माधव कुमार नेपाल समूहको बटलाइन प्याकेजमा सहमति नभई बालुवाटार नजाने। एमालेमा दोस्रो तहका नेताहरू सक्रिय, केपी शर्मा ओली र माधव नेपाल वार्ताको प्रयास। आज मदन जयन्तीमा माधव कुमार नेपालको गुनासो, एमाले विधान विधि र सिद्धान्तमा चल्न सकेन। माधव कुमार नेपाल प्रचण्डका पुच्छर हुन्, काङ्ग्रेसमा जान सक्छन् केपी शर्मा ओली। भर्खरै बालुवाटारबाट प्रधानमन्त्री ओलीको विपक्षी गठबन्धनलाई खतरनाक आक्रमण, देउबा प्रचण्ड पथमा माधव नेपाल प्रचण्डको पुच्छर, प्रचण्ड छेपारो। र एकाएक सर्वोच्च अदालतको यति ठुलो फैसलापछि केपी शर्मा ओली सरकारमा हलचल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। आन्तरिक विवादले ग्रसित एमालेमा नयाँ विवाद सिर्जना हुन थालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेका पुराना कमिटी बिउताउने अन्तिम तयारी गरेका बेला माधवकुमार नेपालको अत्यन्त निकट रहेका नेता एवं राष्ट्रिय सभा सदस्य बेदुराम भुसालले स्वतन्त्र बन्ने भन्दै संसद सचिवालयमा पत्र पठाएपछि विवादको नयाँ श्रृङ्खला देखिएको हो। एमाले विवाद उत्कर्षमा पुगेका बेला भुसालले आइतबार संसद सचिवालयमा पत्र पठाउँदै नेकपाबाट निर्वाचित भएकाले आफू स्वतन्त्र रूपमा राष्ट्रिय सभा सदस्यको हैसियतमा रहन चाहेको बताएपछि केपी ओली समूहमा नेपाल पार्टीभित्र आउन नचाहेका हुन् कि भन्ने आशंका बढाएको छ। भुसालले संसद सचिवालयमा महासचिवलाई लेखेको पत्रमा आफू तत्कालीन नेकपाबाट उम्मेद्वार बनी राष्ट्रिय सभा सदस्यमा निर्वाचित सदस्य भएको र सर्वोच्चको फागुन 23 को फैसलापछि पार्टीको अस्तित्व समाप्त भएको अवस्थामा आफू स्वतन्त्र भूमिकामा रहन चाहेको उल्लेख गरेका छन्। तर राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईले भुसालको पद जाने बताइसकेका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विपक्षी गठबन्धनका नेताहरूमाथि आक्रोश व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपालप्रति ओलीले तल्लो स्तरमा उत्रिएर अभिव्यक्ति दिएका हुन्। उनले राष्ट्रिय जनमोर्चाको राजनीति नै सत्ता भएको भन्दै आलोचना गरेका छन्। बालुवाटारमा आयोजित मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा ओलीले विपक्षी गठबन्धनको आलोचना गरेका हुन्। ओलीले नेपाली काङ्ग्रेसले प्रचण्ड पथ अँगालेको भन्दै चर्को आलोचना समेत गरेका छन्। नाथुराम गोड्सेको खोजी गर्नेलाई पनि नेपाली काङ्ग्रेसले कारवाही नगरेको भन्दै हिंसालाई प्रोत्साहन गरेको समेत आरोप लगाएका छन्। राजनीतिक कार्यकर्तालाई स्वार्थ बोक्न लगाइदिने, विचारको सम्प्रेषण गर्ने, झुट र बेइमानी लगाउने नेपाली काङ्ग्रेसका कार्यकर्ताले नाथुराम गोड्सेको खोज्ने त्यो भनेको प्रचण्ड पथ नै हो ओलीले भनेका छन्। एमालेका नेता नेपालले आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आएको भनेर झुटो प्रचार गरेको ओलीको आरोप रहेको छ। झुटो राजनीति कसरी गर्छन् तपाई भन्नुहोस्, मलाई प्रधानमन्त्रीको प्रस्ताव राखे भनेर माधव नेपाल भन्दै हिँड्नु भएको छ। ओलीले भने नेपालले जनता र कम्युनिस्ट आन्दोलनलाई धोका दिए पनि देउबालाई धोका नदिने कसम खाएको आरोप लगाएका छन्। उनले नेपाल काङ्ग्रेसमा प्रवेश गर्न सक्ने समेत टिप्पणी गरेका छन्। म जनतालाई धोका दिने कसम खाएको छु, सबैलाई धोका दिन्छु, तर शेरबहादुर देउबालाई धोका दिँदैन। उनी नेपाली काङ्ग्रेस पनि जोइन गर्न सक्छन् ओलीले भनेका छन्। ओलीले आफूले नेपाल जस्तो व्यक्तिलाई प्रधानमन्त्रीका लागि प्रस्ताव गर्ने नसक्ने समेत बताएका छन्। उनले नेपाल प्रचण्डको पुच्छर भएर हिँडेको आरोप लगाएका छन्। मलाई बौलाहा कुकुरले टोकेको छ र अरू कोही नपाएर माधव कुमार नेपाल जस्तालाई प्रधानमन्त्री बनाउला त कहिले अध्यक्षको प्रस्ताव राख्ने भनेको छ। ती एक ढङ्गले भन्ने हो भने प्रचण्डका पुच्छर हुन्, उनी यता जाउँ भने उतातिर जान्छन्, प्रचण्डले जे भन्यो त्यही मान्छन्। माधव नेपाल अति अराजक व्यक्ति, अरू कोही नभएको ओलीले आरोप लगाएका छन्। उनले एमालेबाट राजीनामा नदिएर बेइमानी गरेको ओलीले आरोप लगाएका छन् भने नेपालले जीवनभरि मदन भण्डारीको विरोध गरेको तर आज वक्तव्य दिएको ओलीको आरोप छ।
दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई छेपारको संज्ञा दिएका छन्। उनले रङ फेर्नु अनौठो नभएको बताएका छन्। उहाँले महन्त ठाकुरलाई प्रधानमन्त्री भइदिन जोड गर्नुभयो, मैले त छोडेको त्याग गरेको भन्नुहुन्छ। त्यतातिरका सबैले त्याग गरेको हो कि एक्लो शेरबहादुर देउवाले मात्रै लोभ गरेको हो कि? उनले भने, कहिले कम्फर्टेबल त कहिले गणतन्त्र भन्दा राजतन्त्र ठिक भएको भन्दै रङ्ग फेरेको ओलीले आरोप लगाएका छन्। कहिले गणतन्त्र ल्याउने मै हुँ भन्छन्, कहिले गणतन्त्र भन्दा राजतन्त्र ठुलो भन्ने गर्छन्, कहिले विदेशबाट हतियार ल्याएर नरसंहार गर्छु भन्छन्, साना सहकारी लुटेर खत्तम बनाइदिएको हुन्छ, कहिले बादरमुखे घटाउँछन्, महिनौसम्म नियन्त्रणमा लिएर मानिसहरूको जघन्य अपराध गर्छन्। कुन प्रणालीका विरुद्धमा लडेको हो जनयुद्ध प्रचण्डे? दर्शकबिन, त्यसैगरी यता भने प्रतिनिधि सभा विघटन विरुद्ध प्रमुख 5 विद्यार्थी संगठनले काठमाडौँ लगायत 77वटै जिल्लामा सडक प्रदर्शन गर्ने भएका छन्। आइतबार नेवी संघ, अनेरा सहयोग क्रान्तिकारी, अनेरा सहयोग समाजवादी विद्यार्थी युनियन, अखिल छैटौँ लगायत 5 विद्यार्थी संगठनका नेताहरूको बैठकले प्रतिनिधि सभा विघटन विरुद्ध सामूहिक प्रतिवाद गर्ने निर्णय गरेको अखिल क्रान्तिकारीका प्रवक्ता जीपी मैनालीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस जारी छ। स्वतन्त्र अदालतको निर्णयमा हस्तक्षेप नगर्न 5 विद्यार्थी संगठनले सरकारको ध्यान आकर्षण स्वरूप दबाब दिएका छन्। संवैधानिक व्यवस्था अनुसार अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्नेमा समेत ती संगठनहरूले विश्वास व्यक्त गरेका छन्। यस्तै विश्वविद्यालयमा देखिएका परीक्षा लगायत शैक्षिक समस्याहरूका बारेमा छलफल गर्न ज्ञापन पत्र सहित उपकुलपति समक्ष संयुक्त डेलिगेसन जाने निर्णय भएको प्रवक्ता मैनालीले बताएका छन्। लकडाउन अवधिको शुल्क विद्यार्थीलाई अविलम्ब फिर्ता गर्न माग गर्दै विज्ञप्तिमा शुल्क फिर्ता नगरिएमा निजी शैक्षिक संस्था अवरुद्ध कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। मन्त्री जस्तो पदको मर्यादा समेत ख्याल नगरी शिक्षा मन्त्रीले संविधान र कानूनलाई चुनौती दिने गरी देशको कार्यको विरोध गर्दै विद्यार्थी संगठनले दलित आन्दोलनप्रति ऐक्यबद्धता समेत जाहेर गरेका छन्। साथै विज्ञप्तिमा सरकारसँग आम विद्यार्थी र शिक्षक लगायतलाई शीघ्र खोप व्यवस्था गरेर शैक्षिक वातावरण तयार गर्न माग गरेको छ। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेता माधव कुमार नेपालप्रति कडा टिप्पणी गर्दै विश्वको लोकतान्त्रिक इतिहासमा माधव कुमार नेपाल सबैभन्दा अराजक र इमान नभएको, लाजशरम नभएको नेता भएको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले दुनियाँको लोकतान्त्रिक हिस्ट्रीमा कुनै पनि राजनीतिक मुभमेन्टमा माधव नेपाल जति अराजक, अनुशासनहीन र इमान नभएको मान्छे कोही पनि छैन होला। प्रधानमन्त्री ओलीले नेपालले यस बीचमा राजनीति गर्नुपर्थ्यो भन्दै एमालेलाई ध्वस्त बनाएर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन हिँडेको समेत आरोप लगाएका छन्। उनले भने, नेकपा एमालेको वरिष्ठ नेता हुँ भन्ने, एमाले ध्वस्त पार्ने, काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलनको रक्षाको लागि भन्ने, लोकतन्त्र बचाउन भन्ने, यो भन्दा अराजकको नमुना अरू के हुन्छ? दुनियाँको लोकतान्त्रिक हिस्ट्रीमा कुनै पनि राजनीतिक मुभमेन्टको माधव नेपाल जति अराजक, अनुशासनहीन र इमान नभएको मान्छे, लाजशरम नभएको मान्छे यो दुनियाँमा छैन। जुन चिन्हमा भोट लियो, जुन पार्टीमा भोट लियो, जुन आदर्शका लागि ढाँटेर हिजो भोट हिजो संसदमा आयो, जुन कार्यकर्तालाई ढाँटेर नेता बन्यो, यो बीचमै राजनीति राजीनामा दिनु पर्दैन, मैले अब नयाँ राजनीति सुरु गरेर नयाँ विचार गर्छु भन्दै हिँडिरहेका छन्। कति लाज शरम पचेका हुन् माधव नेपाल भन्दै उनी आक्रोश भएका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपालले मदन भण्डारीको जीवनभर विरोध गरेको आरोप लगाउँदै मदन भण्डारी फाउन्डेसन खोलेकोमा सधैँ विरोध जनाएको आरोप समेत लगाएका छन्। पछिल्लो समयमा माधव नेपालप्रति प्रधानमन्त्री केपी शर्मा ओली निकै आक्रोश भएका छन्। उता भने सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको बहस चलिरहेको छ। यता भने प्रधानमन्त्री ओलीले विपक्षी गठबन्धनका 5 नेताहरूमाथि आक्रोश व्यक्त गर्दै आएका छन्।